सकेन भने कतै न कतै मार्केटले आफ्नो फ्युल कन्जम्सन आफू एउटा उडानको लागि चाहिँ आफू मजबुत भएर माथि जान खोज्नको लागि चाहिँ गुड न्युजमा पनि रियाक्ट गरेन क्या मार्केटले। मैले त्यसरी लिएँ होइन, अब भन्ने विश्वास लिएको छु। अब मार्केटले ढिलो चाँडो राम्रो मुभ दिन्छ जस्तो लाग्छ है मलाई चाहिँ। अनि साथीहरू यस्तो छ, मार्केटमा के भन्छ भने हाई क्याप स्टकहरू चाहिँ ट्रेडिङको लागि होइन, इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ ठिकै हुन्छ। हाई क्यापमा चाहिँ लिँदाखेरि हामीले लो क्याप स्टकै हेर्नुपर्छ है। लो क्याप स्टक लियौँ भने चाहिँ के हुन्छ भने लो क्यापमा चाहिँ कस्तो हुन्छ भने साथीहरू फसिहाल्यौँ भने पनि लो क्यापको चाहिँ अब टुप्पोमा भन्न चाहिँ म भन्दिनँ, लो क्यापमा फस्दा चाहिँ के हुन्छ भने ढिलो चाँडो त्यसले कतै न कतै बाउन्स ब्याक गर्छ क्या। तर हाई क्यापमा फेरि त्यस्तो हुँदैन है साथी हो। हाई क्यापमा टुप्पोमा फसियो भने चाहिँ दुई तिनवटा बुलै पर्खिनुपर्छ नि फेरि। इक्जाम्पल हजुरहरूले हेर्न सक्नुहुन्छ, एनएलआइसी हेर्नुहोस्, शिखर इन्सुरेन्स हेर्नुहोस्, अप्पर हेर्नुहोस्। हामीसँग अब नयाँ साथीहरूलाई त्यो कुरा थाहा छैन, तर हामी त अब विगतमा पनि आफूले सुरु सुरुमा सिक्दा त सबैले लसै गरे हुन्छ। त्यो टाइममा आफूले गरेको गल्ती, आफूले गरेको लसले चाहिँ यो टाइममा चाहिँ मैले चाहिँ त्यसरी बुझ्छु है मार्केटमा।
एडी सर,
हजुर,
यो लो क्याप भन्दा पनि खेलाडी भएको नै चाहिने छ, किनकि अब तपाईँको मार्केटमा त फाइनेन्स त एकदम लो नै छ नि त क्यापिटल।
यस्तो छ क्या। अब फाइनेन्सको कुरा चाहिँ के छ भने दाइले एउटा टाइममा फाइनेन्स चलाएपछि दाइ यता सिफ्ट हुनुभयो नि त। अनि त्यो भएर के छ भने फाइनेन्स को स्क्रिप्टहरूको प्राइस अन्डर भ्यालु छ, तर अब अहिले त्यहाँ प्लेयर छैनन् क्या, त्यही भएर त्यही बुझ्नु न, अहिले नबढ्न सकेको त्यही त हो नि, फला परेका छन् क्या फाइनेन्सहरू। साथीहरू त धेरैजना
त्यही त लो क्याप साथीहरूलाई फेरि लो क्याप भन्दाखेरि चाहिँ फाइनेन्स पनि लो क्याप छ नि त, अनि त्यतातिर चाहिँ जानु होला भनेर चाहिँ सजेस्ट गर्नु खोजेको मैले चाहिँ।
त्यो पनि हजुरको कुरा पनि ठिक हो, तर यस्तो हुन्छ। तर फेरि यस्तो छ नि त सर, हाई क्यापमा हजुर किनेर फस्नु भएन त बरु हजुरले त्यही फाइनेन्सै किनेर लो क्यापै लिएर बस्नु भयो भने कुनै कुनै कालखण्डमा कुनै समयमा त्यो उठ्न त उठ्छ नि फेरि, तर फेरि हाई क्यापमा फस्नु भयो भने त फेरि सकियो नि फेरि, the end हो।
म छ नि सर, सुरुमा सिक्दाखेरि म चाहिँ ब्याङ्क चाहिँ एकदम सेफ लाग्थ्यो र होइन, मैले ब्याङ्क किन्थेँ कि त्यो ब्याङ्क जतिमा किन्यो त्यो कहिले पनि पुगेन। अनि त्यो बेचेर सर्लक्क लाएर म फाइनेन्समा छिरेर फाइनेन्सबाट अलिकति गरेर अनि दाइसँगै चाहिँ निस्केको हो क्या, मतलब सँगसँगै हो क्या। म क्लब हाउसदेखि नै दाइको सुनिरहन्थेँ,
हजुर
म बाहिर बस्थेँ त्यो बेला म दाइको सुनिरहन्थेँ।
हो,
अनि
एडजी मौद्रिक नीति कहिले आउँछ?
यस्तो हो। अब मोनिटरी पछि आउने बेला भइसकेको छ सर, यसो एक्ज्याक्ट चाहिँ भन्न सकिँदैन, नेपाल हो होइन, यहाँ ढिलो चाँडो भइहाल्छ, तर आउने बेला चाहिँ भइसकेको छ। अब त्यही हो, त्यही कुरामा चाहिँ केही न केही पोजिटिभ चेन्ज आउँछ भन्ने हामीले विश्वास राखेको छौँ। किनभने मार्केटलाई 2500 2600मा मार्केटलाई पेन्डुलम भएको छ क्या हाम्रो मार्केट अहिले, न बढ्न सकिरहेको छ न घट्न, साइडवेज खेलिरहेको छ। अनि त्यो भएर चाहिँ केही न केही राष्ट्र ब्याङ्कको थ्रुबाट, किनभने अब हामीसँग लिक्विडिटी नभएको टाइम भयो भने ल त्यही अनुसारको पोलिसी बनाउने कुरा हुन्थ्यो, यो टाइममा लिक्विडिटी प्रशस्त भएको बेला छ। त्यही भएर चाहिँ अब हामीले जेनरल पब्लिकले चाहिँ यस्तो सानो सिल्ली कुराहरू सोच्न सक्छ भने अब राष्ट्र ब्याङ्क एनआरबी जस्तो नेपालको सबैभन्दा पैसा भएको लिक्विडिटी प्रशस्त भएको निकायले त अभियसली पनि सोचिहाल्छ नि यो कुरा। किनभने अब त्यही छ, अब लिक्विडिटी भएपछि त अब यो ब्याङ्कको सेयर बाई गर्ने कुरा, क्रस होल्डिङको कुराहरू, यो 15 यो हाम्रो क्यापको कुराहरू होइन, यो खोलिदिनु पर्ने हो जस्तो लाग्छ है मलाई चाहिँ।
यो भोलि सप्तकोशी कति,
अनि माइक्रो फाइनेन्सको पनि खोलिदिनु पर्ने हो 15।
यो भोलि सप्तकोशी कतिमा ओपन हुन्छ?
हजुर,
यो भोलि सप्तकोशी कतिमा ओपन हुन्छ?
यस्तो हो सर, सप्तकोशी आज कतिमा क्लोजिङ भयो, ओपनिङ त त्यसमै त हुन्छ, ताल पऱ्यो भने 2% अपमा पनि हुनसक्छ प्रि ओपनिङमा ओपनिङ भयो भने, नत्र त यही रेन्जबाटै खुल्ने त होला नि होइन र सर?
होइन, 15 मिनटको त्यो हुन्छ नि एभरेज हुन्छ यहाँनिर।
2% डाउन हुन्छ कि 2% अप हुन्छ, त्यही त हो।
आजको क्लोजिङबाटै हुन्छ सर।
आजकै प्राइसमा ओपन हुन्छ सर।
मार्केटमा सेलिङ हुन्छ, त्यही अनुसार हुने हो त्यो त। सेलिङ अथवा बाइङको आधारमा हुने हो।
70।
हो, त्यही हो। अब साथीहरूको चाहिँ के भइरहेछ भने आज सप्तकोशीमा साथीहरू धेरै झुकिराख्नु भएको छ, किनभने डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट रेटहरू आइरहेको छ क्या। अब एउटा उयसमा खोल्यो भने एउटा छ, एउटा एउटा छ, त्यही भएर चाहिँ साथीहरू झुक्किनु भएको। त्यस्तो छैन, सप्तकोशी आज राम्रै कति पर्सेन्ट भने 1174.33मा क्लोजिङ भएको थियो सर।
समथिङ 7% प्रफिट छ। लास्टमा त्यो हल्का बाइङ भयो नि त सर्किट हानेपछि पनि, त्यसले गर्दाखेरि चाहिँ त्यसले अलिकति बिगार्यो लास्टमा।
हो साथीहरूले त्यो अलि हो दाइको अलिक गेम बिग्रियो भन्ने मैले पनि बुझेँ होइन।
तर दाइले अलिअलि त्यहाँ थाहा पाइयो पनि त दाइ अलिक रिसाउनु पनि भएको थियो, किनभने किन रिसाउनु भयो भन्दाखेरि दाइले अब त्यही त आफूले गर्नु आफ्नो एउटा स्ट्राटेजी गरेर अब दाइले माथि माथि पनि खानुभएको छ आज यसो हेर्दाखेरि फ्लोसिट होइन, त्यो भएर चाहिँ अब दाइलाई गाह्रो बनाइदिने साथीहरूले
दाइको आज 1205को पनि देखिन्छ।
हो, त्यही भएर त भने त अब दाइलाई गाह्रो बनाउने साथीहरूले हो, एकदम हो नि।
रिसाएर सुन्नु त होइन नि।
ल सबैजनामा मेरो तर्फबाट पनि जय सियाराम, नमस्कार। देव परिवारलाई एकदम ढोग सम्मान आदर सबै कुरा है सबैजनालाई।
जय सियाराम, जय सियाराम।
यो बार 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 यो म एउटा कुरो मैले के थाहा पाएँ, भर्खर भर्खर टिकटक चलाएको हुन त अलि नयाँ छु होइन, भनिदिई पनि हालेँ।
गुरुको आशीर्वाद चाहियो हामीलाई हौ।
यो दिपेन्द्र हाम्रो सरको माथि नामको छेउमा एउटा पानको पात देख्दै हुनुहुन्छ होला सबैले। त्यो पानको पातमा एउटा फुल हजुरसँग चाहिँ पठाउनलाई फुल छ भने एउटा पठाइदिनु भयो भने कसैले पनि लाइभ सेयर गरिराख्नु पर्दो रहेछ। सर ठ्याक्कै लाइभमा आउनु बित्तिकै ठ्याक्कै हामीलाई नोटिफिकेसन आइहाल्दो रहेछ है। एउटा एउटा फुल चाहिँ पठाइदियो त त्यो पानको पात के हुन्छ।
फलो गर्दा पनि त्यो त अटोमेटिक आइहाल्छ नि, इन्ट्रेस्टेड भएर फलो।
एकदम एकदम सरहरू जो कोही उहाँसँग एकदम पठाइदिउँ। माथि त्यो नामको छेउमा फुल हुन्छ, त्यो फुलमा एउटा फुल पठाइदिएपछि कसैले लाइभ सेयर गर्नु पर्दैन, ठ्याक्कै हजुरको उहाँ लाइभ आउने बित्तिकै हजुरलाई नोटिफिकेसन पनि गइहाल्दो रहेछ।
हो, गुरुले फेरि खतरा खतरा स्ट्राटेजी सिकेर आउनुहुन्छ अनि हामीलाई पनि सिकाउनुहुन्छ, खुसी लाग्छ। गुरु हुनुहुन्छ हाम्रो साथ।
होइन, यो मैले उहाँलाई हालेको थिएँ, मसँग 12-15वटा मात्रै थियो। यो चाहिँ कका मन परेको मान्छेको लाइभमा नोटिफिकेसन आउनलाई राखेको।
ए हो,
यो ठ्याक्कै यहाँ अहिले हजुरसँग यहाँ बाहिर चिना हेर्दै थिएँ, ठ्याक्कै मेसेजमा आएर हेरेको, ठ्याक्क उहाँको नोटिफिकेसन आइरहेको रहेछ कि।
आदि सबैपट्टि के भनेको दिदी? आदि सबै।
फुल नहुनेले चाहिँ त्यति
ल सबैसँग फुल छ भने एउटा एउटा फुल भयो भने त्यो आफ्नै लागि नै राम्रो हुन्छ, पठाउनु होला।
गर्नु हो। अब गुरुजीले अनि गुरुजी के छ त हाम्रो टेक्निकली त अब हामी आफै पनि हेर्छौँ, अनि यो एस्ट्रोलोजीको हिसाबले चाहिँ के छ त गुरुजी, हाम्रो मार्केटको कुरा के छ, मार्केट अब विगतका दिनहरू कस्ता आउँदैछन्, के छ त हजुरको एनालाइसिस, हजुरको चिनाएको ग्रहहरूको अब हुन्छ नि त, अब त्यति मलाई त आउँदैन होइन, के कसरी के देख्नु हुँदैछ?
ल मैले हजुरको आशय बुझेँ होइन, अहिलेको अवस्था कस्तो छ, लगानी गर्नको लागि ग्रहहरूले चाहिँ साथ सपोर्ट गरेको छ कि छैन भनेर भन्नुभयो, खोज्नुभयो। अहिले मङ्गलको दशा अलिकति व्यापक रूपमा बलियो भएर बसेको छ।
हो हजुर।
यो क्षेत्रमा केही राम्रा पनि यो मङ्गलको दृष्टिकोण फलहरू प्राप्त हुन्छ। यो सबै भनौँ न अहिलेको समयमा त्यसको नराम्रो पक्ष चाहिँ ठाउँ ठाउँमा मङ्गल भनेको आगो हो, मङ्गल भनेको टेक्निक हो। यो सेयरको मार्केट पनि अलिकति टेक्निककै विषय हो। सब कोहीलाई सहजै अलिकति पढेर अलिकति जानेर बुझेर गर्ने लगानी गर्ने क्षेत्र हो होइन। त्यस कारणले गर्दा अब मङ्गलको समय छ, मैले चाहिँ ठुलै बुल आउने चाहिँ लक्षण देखिरहेको छु। बुल चाहिँ फेरि ब्याङ्किङ सेक्टरबाटै बढी मलाई चाहिँ लागिरहेको छ यस्तो यो धेरै कुराहरू विचार गर्दाखेरि। हुन त अब फेरि यो व्यक्ति आफ्नो लागि कस्तो छ भन्दाखेरि आफ्नो व्यक्ति विशेषमा पनि हेरिन्छ, तर समग्रमा मैले देखेको चाहिँ यो दृष्टिकोण त्यस्तो छ है। ठिक छ।
ल गुरु सिन्धुको ग्रह हेर्न पर्यो।
अनि तर गुरुजी हजुरले ब्याङ्किङ स्टक त भन्नुभयो होइन, तर साँच्ची यो ब्याङ्कको किता चाहिँ कुनै अर्को सेक्टरले किनिदियो भने चाहिँ होला होइन, तर ब्याङ्कमा यो कितै यति बढी छन् यति बढी छन्, मलाई त बुल आउँछ जस्तो त लाग्दैन होला, डबल होला।
पख्नु सर, मौद्रिक नीति आउन दिनु न। पैसा मान्छेले लुकाएर राखेका छन् यहाँ। अघिल्लो बुलमा फँसेका मान्छेहरू यहाँनिर के अरे भनौँ न फेरि एभरेजिङ गर्न पनि डराइरहेका छन्। अलिकति मान्छेहरू एउटा कन्फर्मेसनको अझै पर्खाइमा छन्। अलिकति जान्ने बुझ्ने अलिकति भनौँ न थोरै मार्केटपट्टि अलिक लागेका मान्छेहरूले चाहिँ अहिले धेरै उठाइसकेका छन् जस्तो मलाई चाहिँ लागिरहेको छ क्या।
हो गुरु हो ठिक हो।
त्यो फेरि कस्तो हुँदो रहेछ भने हाम्रो सोच हाम्रो विचार सुन्नु न, हाम्रो सोच विचार कस्तो हुँदो रहेछ भने जब कुनै पनि सेयर थोरै तल हुन्छ नि, हिजो त्यही सेयर 300-400 हुँदाखेरि हामी किन्न सकेका थिएनौँ, 1700-1800 2400 2500मा पनि हामीलाई चाहिँ धेरै अब यो चाहिँ पुरै 20,000 पुग्छ भन्ने लाग्दो रहेछ।
मैले चाहिँ के गर्छु भने नि
जब हामी चाहिँ थोर तल तल हुँदाखेरि डरले हो कि अब होइन मार्केटपट्टिको सेन्टिमेन्ट भयो, त्यतिखेर चाहिँ लगानी गर्न एउटा दीर्घकालीन सोच लिन नसक्दाखेरि पनि थोरै हामी फँसिरहेका छौँ। अहिले चाहिँ भुइँमै छ। हाम्रो सरले हाम्रो भनिरहनु भएको छ यो चाहिँ यतिसम्म हामी पुर्याउँछौँ, पुग्छ। यो मान्छेले एक्सपेक्टेसन अब होइन, आफ्नो एउटा हेर्ने दृष्टिकोण पनि हो। मलाई चाहिँ एकदम एकदम विश्वास लागिरहेछ। विशेष गरी उहाँसँग जोडिएँ होइन, उहाँका कुराहरू पनि अब मैले केही आफ्नो तरिकाले पनि हेर्न पाएँ र त्यसपछि नै म उहाँसँग सुन्न त धेरै सुन्थेँ, पहिला पनि दिपेन्द्र दाईको लाइभहरूमा यसो हेर्थेँ कहिलेकाहीँ डर पनि लाग्थ्यो। उहाँले अब सेक्टरहरू चलाउनुहुन्छ, मार्केटको चाहिँ एउटा बादशाह नै हो होइन, नेपाली मार्केटको बिग बुल भने जत्तिकै हो, म त्यो त्यसरी बुझी पनि राखेको थिएँ। तर अब व्यक्तिगत विषय हिसाबबाट उहाँसँग जोडिन, उहाँसँग आफ्नो दृष्टिकोणले उहाँलाई हेर्न सकेको थिइनँ। अब पाएँ, हेरेँ, केही राम्रै कुराहरू देखेर म मेरो नजरले लागेको छु। त्यसमा अब ज्योतिषको दृष्टिकोणबाट त्यस्तो नराम्रो केही छैन एडजी, राम्रो छ।
तिमीको ग्रह दशा हेर्न पर्यो गुरुजी।
हजुर हजुर, सीता मगरजीले के भन्दै हुन्छ?
गुरुको हो, गुरुको कुरा एकदम ठिक हो गुरु।
ग्रह दशा हेर्न पर्यो।
आएर म्युट गरौँ यार, लास्टै भाँडा मोलेको सब आयो आवाज।
ए मेरोमा।
ए हो र गुरु, ठिक छ। गुरुले भन्नु कुरा एकदम ठिक हो होइन। मैले चाहिँ कसरी लेख्छु भने यो मार्केटमा के हुन्छ भने हामीले नेपालमा नेपालीले लगानी गर्ने भनेको दुईटा ठाउँ छ। साथीहरूले कतिको यो कुरा अब्जर्भ गर्नु, एउटा भनेको जग्गा हो, एउटा भनेको अहिले अब अहिले नयाँ नयाँले चाहिँ अब अलिअलि मान्छेले सेयर मार्केटमा अलिअलि गर्न थालेका छन् मान्छेले बल्ल बल्ल होइन। अब के थियो भने पहिलाको पालि पोलिसीहरू राम्रो थियो, जग्गाहरू एकदम बुम भइरहेको हुन्थ्यो। हाम्रो जहिले पनि नेपाली लगानी भनेको जग्गा मात्रै, बरु मारवाडी समुदायहरू भयो भने चाहिँ फ्याक्ट्री स्याक्ट्री खोल्ने यताउति गर्ने नर्मल्ली हुन्छ। हामी यतातिर मङ्गोलहरू अब हामी नर्मल्ली चाहिँ हामीले जग्गामै लगानी चाहिँ जग्गा सेफ छ भन्ने हुन्छ, नेपालीको चाहिँ त्यसो धारणा हुन्छ। अनि के भयो भने मार्केट 3200बाट 3200 पुगेपछि जब झर्न थाल्यो नि त्यो टाइममा चाहिँ हामीले के गर्यौँ भने त्यो इन्भेस्टमेन्ट 3200को प्रफिट बुकिङ चाहिँ के भयो भने सबै जग्गामा पैसा गएको छ। अनि जग्गामा त्यसपछि मन्दी लाग्यो, मन्दी लागेपछि हाम्रो जति पनि प्रफिट 25 अर्ब कति अर्बको जुन कारोबार हुन्छ त्यो अर्ब सबै उता गएको छ मार्केट के अरे जग्गामा गएको भएर चाहिँ त्यो पैसा चाहिँ अहिले मार्केटमा नआएको हिसाबले जस्तो लाग्छ। किन अब अहिले यो टाइममा जग्गा बुम भएको भए त्यो पैसा फेरि यतै आउँथ्यो अनि फेरि साइकल प्यारलली जान्थ्यो यो कुरा। तर हल्का योपालि चाहिँ त्यसरी बिग्रियो जस्तो लाग्छ क्या। त्यही भएर मार्केट चाहिँ यही 2600 2500 2200 यही पेन्डुलममा घुमेको जस्तो लाग्छ है मलाई चाहिँ। किनभने माथि गएको पैसा त यहाँ आउनु पर्यो नि त भन्ने कुरा हो क्या। अब यस्तो लिक्विडिटी छ, सिडी रेसियो 78 कतिमा छ होइन, अनि ब्याङ्कहरूमा प्रशस्त पैसा छ, लोन सेयर लोनहरू बढेको बढै छ होइन। त्यही भएर चाहिँ त्यो कुराहरू चाहिँ अब कति कुराहरू चाहिँ के हुन्छ भने अब सरकारले गर्नुपर्ने कुराहरू हो यो कुराहरू चाहिँ। अनि हामीले अब त्यसरी नै बुझौँ न। अब यसलाई त अब केही भन्न सकिँदैन। अब सरकारको साथ सहयोग छ म देख्छु, किनभने हाम्रो अब अर्थमन्त्री पनि पोजिटिभ हुनुहुन्छ, अब यतापट्टि प्रधानमन्त्री आफै पनि म के काट्छु अब मार्केट 3200 कटेपछि भन्नु उहाँले भनेको त्यो कुरा सरकार पोजिटिभ छ, किनभने सरकारले हामीबाट पनि ट्याक्स लिएको छ भन्ने कुरामा दुई मत छैन। सरकार पोजिटिभ, गभर्मेन्ट बडी जब पोजिटिभ भयो मार्केटलाई अपलिफ्ट गर्ने अहिले पोलिसीले रोकेको जस्तो लाग्छ। पोलिसी राम्रो आउने बित्तिकै यहाँ थामिन सक्नुहुन्छ। सप्लाई अब आइपिओको जुन सप्लाई आइरहेको छ नि, यो सप्लाई खाने बाटो बनिरहेको छैन, तर त्यो बाटो पनि बन्ला भन्नेमा म विश्वस्त छु। र जुन दिन सप्लाईको सर्टेज हुन्छ, किनभने हामी रिटेलर सानसाना मान्छेहरूले किन्ने भनेको 10,000 20,000 5,000 यस्तो हेरी हेरी हुन्छ, आफ्नो लेभल अनुसार हामीले किन्ने हो। त्यही भएर चाहिँ यो सप्लाई खाने दिनमै हरेक हप्ता आइरहेको छ सप्लाई, त्यो सप्लाई चाहिँ अब ग्र्याब गर्न सक्ने पैसा आयो भने त मार्केट त यहाँ थामिन सक्नुहुन्छ, मार्केट बढ्छ, मार्केट 3200 सियोरै जान्छ, 3200 कट्छ कट्छ, मार्केटले नयाँ हाई बनाउँछ, 4,000 5,000 6,000 कति बनाउँछ भन्ने त्यसमा कुनै डाउटै छैन है साथी हो।
बुम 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 भइहाल्यो।
आफ्नो सेयरलाई बचाउनुपर्छ त्यही हो।
त्यही त, अब मौद्रिक नीति पनि धेरै नजिक छ, त्यसपछि हाम्रो यो क्लोजिङ पनि ल ल कि यो दुइटा एकैचोटि जुधेर एभ्री इयर देखिएकै छ त कति माथि जान्छ अब भनेर होइन एडजी। अब छैन हामीलाई डराउनु पर्ने त्यस्तो केही कुरा छैन। प्लस हामी अल्ट्रा लो क्याप डेभलपमेन्ट जति पनि साथीहरूले होल्डिङ गरिराख्नु भएको छ, कोही पनि कहीँ पनि केही आधारबाट पनि डराउनु पर्ने मैले देख्दिनँ। मजाले इन्भेस्ट गर्ने, सुरक्षित भएर बस्ने हो है। यो ओ शीतलजीलाई त मजाले साहस आयो।
आजबाट अलिक साहस आयो।
अब अपर्च्युनिटी पनि देख्नुभयो कि के गर्नुभयो हजुरले?
अलिअलि थपथाप नै गरिदियो।
ए
हो
ए
यस हो,
बिस्तारै बिस्तारै भइहाल्छ नि।
दाइको सेयरमा यो अल्ट्रा लो क्यापमा हामीले अलिकति राम्रोसँग अध्ययन गरेर राम्रोसँग गऱ्यौँ भने, दाइको चालमा हामीले चल्न सक्यौँ भने यो यसमा जति पैसा, किनभने एकदम दाइको स्टकहरू सबै भोलाटाइल छन् होइन। अब झ्याप्प झर्दा 400-500 झर्दिने, झ्याप्प बढ्दा 400-500 बढिदिने भनेपछि कति भोलाटाइल छ स्टकहरू। त्यो कुराहरूलाई हामीले मनन गरेर यसमा लगानी गर्न सक्यो भने त यो त घिउ स्टकहरू हो, घिउ यो बुलमा 2600को इन्डेक्समै मान्छेहरूले साथीहरूले पैसा कमाइसक्नु भएको जस्तो लाग्छ है मलाई चाहिँ।
हो हो हो, झन् यो अब 3000 कटिसकेपछि त यहाँ अस्ति हजुरले भने जस्तै बोरा लिएर जानुपर्छ पैसा लिनलाई भने जस्तै हो। ल यसो गरौँ त, एडजी साथीहरूको पनि कुरा सुनौँ त, अहिले प्रिसेसन छ होइन, हामी त छँदैछौँ।
मार्केट हो, ठिक छ साथीहरू भन्नु न, कुरा गरौँ।
ल
सञ्जयजी हुन्छ।
ल सञ्जयजीबाट सुरु गरौँ। जय सियाराम हजुर।
जय सियाराम।
हजुर हजुर, के छ हजुर प्रश्न?
अब यही छ, हामीहरू अहिले फाइनेन्सबाट, अहिले त म इकोनोमिक छैन फाइनेन्सबाट।
फाइनेन्समा हुनुहुन्छ हजुर?
पुरै पहुँचेको।
अनि फाइनेन्स त धेरै अगाडिबाट चल्न बन्द भइसक्यो त, किन त्यहाँ बसिराख्नु भएको त हजुर?
म पहिला त हो, अहिले फाल्नु पनि सक्दैन, अब के गर्ने?
होल्ड गरेर त झन् फाइदा छैन नि त, अलिकति मोमेन्टम भएको स्क्रिप्टमा आउनु पर्यो, बस्नु पर्यो।
अब छ, अहिले छ मेरो दिपेन्द्र दाईको दुईटा भनेको थियो, दुईटा लिएको हो। जोशी ज्योति अलिकता थपेको थियो, यो पनि होल्डेमा छु अहिले।
ठिक छ, के थपिराख्नु भएको छ सञ्जयजीले?
जोशी।
जोशी थप्नु भएको, अरू कुनै?
अलि यो माको बोल्नु आउँदैन, यो सेन्दुर छापेको र यो डिप्लोमा ब्याग छ न, योमा अलिकता छापेको।
ए ल ल ल, एकदम राम्रो राम्रो स्क्रिप्टहरू लिनु भएको रहेछ, एकदम मजाले होल्ड गर्नु होला।
म त होल्ड।
र फाइनेन्स अलिकति पैसा बढ्यो भने बेचिदिनु होला, अब 2-4 रुपियाँको घाटा नहेर्नु होला है हजुर।
होइन, मेरो टार्गेट त छ त गएपछि म बेचिहाल्छु।
ल ल ल, हस् ल, thank you so much जोडिनु भएकोमा।
शशाङ्क
दाइ एउटा कुरा,
हजुर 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 हजुर,
तपाईँहरूलाई के लाग्छ?
नयाँको लागि
होइन एकैछिन देवसेनाजी, एकैछिन है, सञ्जयजीले हजुर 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 सञ्जयजी।
दाइ, हामीहरूको अलि लङ टाइमको इन्भेस्टमेन्ट, हामीहरू ट्रेडर छैन दाइ, तपाईँहरू जग्गा लिने बेच्ने, हामीहरूको लङ टाइमको लागि के हुन्छ बेस्ट ब्याङ्क हुन लागि कुन सेक्टर होला भनिया?
बढिया, सबै बढिया छ त हाम्रो। सप्तकोशी राम्रो छ, सिन्धु राम्रो छ, जिआरडिबिएल ग्रिन डेभलपमेन्ट राम्रो छ, सिओआरबिएल राम्रो छ होइन। चारवटा हाम्रो डेभलपमेन्ट ब्याङ्कहरू कुन कुन छ हजुरलाई थाहा छ? हो ल, त्यो चारवटामा हेरेर लिनु न अलिकति, कुन राम्ररी बढिरहेको कुन राम्रो भइरहेको छ होइन, हेरेर लिनु, सबै राम्रो छ ल, जुनमा पैसा हाल्दाखेरि पनि फरक पर्दैन है सञ्जयजी।
ल ल ल,
हस् हस् ल, जय सियाराम।
जय सियाराम।
ल हजुर देवसेनाजी,
सुन्नु न, तपाईँहरूलाई के लाग्छ मौद्रिक नीतिको समीक्षा आइसकेपछि मार्केटले चाहिँ तपाईँको अप ट्रेन्ड लिन्छ, 3200 कट्छ भन्ने लाग्छ कि कस्तो लाग्छ? एउटा तपाईँहरूको धारणा सुन्नु त।
यस्तो छ हजुर, अब 3200 नै चाहिँ भन्न सकिँदैन हजुर होइन।
हजुर हजुर
त्यसरी मैले चाहिँ मेरो आफ्नो पर्सनल ओपिनियनबाट चाहिँ मैले कहिले पनि कुनै पनि स्क्रिप्टको पनि तोक्न सक्दिनँ र कुनै मार्केटको हाम्रो नेप्से इन्डेक्स त झन् कुरै गर्न सक्दिनँ होइन। तर हाम्रो मौद्रिक नीति आउँछ, त्यसपछि ठ्याक्कै यताको हाम्रो यो असार मसान्तको प्रेसर पनि कम हुन्छ, सकिन्छ होइन। त्यसपछि चाहिँ अफकोर्स यो माथि चाहिँ जान्छ जान्छ, अब कतिसम्म जान्छ, कहाँ गएर रोकिन्छ भन्ने कुरा चाहिँ अलिकति आइडिया भएन हजुर त्यो।
हजुर हजुर।
अब
अनि मौद्रिक नीतिको समीक्षा चाहिँ हाम्रो यही विक आउन सक्छ कि सर?
हो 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 हो, यो अब यही विक भनेर यही अब फ्राइडेसम्म भन्न सकिन्छ, तर आउँछ एकदम फास्ट आउँदैछ हजुर।
यो हाम्रो यो जुन असार मसान्तभन्दा अगाडि नै आउने जस्तो छ है।
हो
पोसिबिलिटी एकदम हाई छ सर आउने चाहिँ। अब त्यही हो, कहिलेकाहीँ राम्रो कुरा आउँदाखेरि कहिलेकाहीँ लेट पनि हुन्छ नि फेरि, किनभने डिस्कस गर्नुपर्छ।
त्यही त, ठ्याक्क डेट तोकेर भन्न सकिँदैन हजुर, तर आउनु चाहिँ एकदम छिटो प्रोसेसमै छ यो, आउने एकदम आउने लगभग लगभग भइसकेको जसरी नै बसिरहेछ।
यो मसान्तको प्रेसरले मार्केट बढ्न नि दिएन, घट्न नि दिएन है।
ठिक छ, अब आइसक्यो त टाइम, अब जति पनि आफूसँग किताहरू थियो यो होल्डिङ गर्ने टाइम हो, अझै थप्ने टाइम हो होइन।
अब
मान्छेहरूले चाहिँ अब लोएस्ट प्राइसमा फालेर बसिराख्न डराएर, अब कतिको त प्रेसर हुन्छ, ब्याङ्कको प्रेसर हुन्छ, कतिको ब्रोकरको प्रेसर होला होइन।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि अहिले हामीले लोएस्ट लोएस्ट प्राइसमा खान पाइरहेको जस्तो लागिरहेको। हामीले चाहिँ यो टिप्ने समय हो, फाल्ने भन्दा पनि टिप्ने समय हो। हजुर।
हस् हजुर।
हस् हस् हस्।
जय श्रीराम शशाङ्कजी,
जय सियाराम हजुर, जय सियाराम।
के छ आराम कुशल मङ्गल ठिक हुनुहुन्छ नि?
एकदम एकदम हजुर, एकदम छु।
खाना खानुभयो त?
हजुरलाई कस्तो छ हजुर?
मेरो पनि ठिक छ एकदम।
हजुर
अनि अब खासै अब कुरो त अब जहिले सुनिराखेकै हुन्छौँ होइन, यसो कहिले काहीँ यसो एक दुईवटा कुरो सोध्न मन लाग्छ।
हजुर
खासै अब दिपेन्द्र सरलाई र तपाईँलाई उस्तै उस्तै नै म विश्वास गर्छु, तपाईँलाई अब सबै कुरो थाहा पनि हुन्छ।
हजुर हजुर।
अब हाम्रो यो जब यो ऊ छ नि हाम्रो मसन्त छ नि, मसन्त अब यो असार मसन्तले कतिको असर पार्छ हाम्रो स्कुलहरूलाई?
होइन, यस्तो छ हजुर, नेप्से होल इन्डेक्सलाई चाहिँ पार्छ जस्तो लाग्छ मलाई होइन, पार्छ पनि अलिअलि। किनभने मान्छेलाई प्रेसर, जस्तै हजुरलाई पनि ब्रोकरको पैसा चलाइराख्नु भएको छ, ब्याङ्कको पैसा चलाइराख्नु भएको छ भने उनीहरूले त अफकोर्स हजुरलाई प्रेसर दिनै हाल्छ।
हजुर
अब हजुरको इन्भेस्टै सेयरमा भइरहेछ होइन, अब प्रेसर दिने बित्तिकै हजुरले अब अरू कुरा बेच्ने भन्दा नि सेयरतिरै ध्यान गर्नुहुन्छ नि त।
हजुर
त्यसले गर्दाखेरि अलिकति सेलिङ प्रेसर त देखिन्छ, नदेखिने होइन, तर हाम्रो देवमा चाहिँ अलिकति त्यो देखिँदैन कि अब जति देखिने देखि नै राख, यो सबै लोएस्ट प्राइसै हो जस्तो लागिरहेछ मलाई चाहिँ।
हजुर, मलाई पनि त्यही लागेको थियो। त्यही भएर अरू आखिर बजार घट्दा पनि त हाम्रो बढिरहेको छ भने मलाई पनि त्यो अब असार मसन्तले त्यति हाम्रोलाई प्रेसर पार्छ कि पार्दैन जस्तो लाग्छ, त्यही भएर पनि तपाईँसँग मैले सेयरले गर्न खोजेँ हो।
हो, मैले अर्को सुन्न यो कुरा मैले धेरै ठाउँबाट सुनिरहेको छु होइन, अब एक्जामिन भएको छैन, अब यो पालि देखिन्छ, हेरौँ न हजुर।
हजुर हुन्छ सर। अनि यो हाम्रो जस्तो पहिला अब 15 मिनट अगाडि नै हाम्रो आज एसएफडिबिएलले अब 10% हानेको थियो, फेरि तल लोएस्ट प्राइसमा गयो, पछि फेरि अब अहिले अन्तिममा अब बजार बन्द भएपछि अब 1174मा बन्द भयो। भोलि के होला सर? यो सुरुमा 10% तलतिरै जाला कि लेभलबाटै उठ्ला कि के होला सर?
यस्तो छ सर, अब यो चाहिँ भन्न सकिने कुरा चाहिँ होइन हजुर होइन।
हजुर सर।
अब सुरुमै साथीहरूको एकदम प्रीदेखि नै एकदम बाइङ राम्रो देखियो, हजुरको एग्रेसिभ तरिकाले देखियो भने मजाले नै त्यहाँदेखि नै फेरि सर्किट लेभलै खोल्ने हो।
हजुर सर।
अब केही तरिकाले अब साथीहरूको अलिकति सेलिङ हल्का देख्यो भने हल्का स्लाइडली अलिकति तल किन्न पाउने अपर्च्युनिटी देखिने हो, तर let's see राम्रै हुन्छ जस्तो लाग्छ हजुर मलाई।
हजुर सर।
अब तल आयो भने त हामीलाई झन् राम्रो, 2-4% तल आयो भने के हुन्छ भन्दा सस्तोमा खान पाइयो।
हजुर हजुर
अनि केही गरी अब माथि माथि नै गयो भने त हामीसँग अलरेडी छ, त्यो त राम्रै भइहाल्यो।
हजुर। मैले त आज पनि अलिक थपेको छु सर। अब लोएसमा आएको सकिएन, अब हाइसमा आयो। म बजारमा आज हस्पिटलतिर थिएँ, अलिकति तनावमा थिएँ, त्योबाट पछि आउँदाखेरि अलिक घटिहाल्यो भनेर 1100मा लियो, पछि त एकैचोटि त तपाईँको त 1025मै त पुगेको थियो, पुग्नु त अब सकिएन।
होइन होइन, त्यो त 1025को पुगेको त हजुरको त्यो देखिने तरिकाले मात्र पुगेको हो, त्यो त्यतिमा त कसैको कारोबार भएन
हजुर हजुर सर। हजुर, मैले नि 1100मा आज पनि थपेको छु, पहिलाको पनि छ सर त मेरो 1076कै छ।
हजुर।
अहिले फेरि तपाईँको आज पनि 1100मा अलिकति थपेको छु सर। अब त्यही त हो नि, आशावादी छु, त्यही हो।
हुन्छ हुन्छ सर, हामी सबै आशावादी छौँ। मैले पनि थपेँ हजुर आज।
अनि सिन्धुको के होला सर? त्यो अलिअलि यसो माथि जाला, सपोर्ट अलि माथि नै छ।
सिन्धु चाहिँ अब हाम्रो अब सबै ग्रुपको डिस्कसन अनुसारले चाहिँ अलिकति अपर्च्युनिटीको रूपमा हेरेको छौँ। कस्तो भन्दाखेरि चाहिँ अलिकति गाह्रो भएको साथीहरूलाई चाहिँ हल्का निकाल्ने हो कि भन्ने तरिकाको भन्नाले जसलाई चाहिँ अलिकति एक्जिट गरेर म चाहिँ अब सप्तकोशी चाहिँ अलि राम्रोसँग चलिरहेछ होइन, अब त्यसपछि फेरि अर्को कुन चाहिँ चल्ने हो त्यसमा चाहिँ अब अलिकति सर हामीलाई गाह्रो भयो भन्ने तरिकाले चाहिँ हामीले अलिकति एउटा अपर्च्युनिटी दिएको हो।
हजुर सर।
तर अब साथीहरूको राम्रै बाइङ आयो भने त्यसमा केही होला, नत्र चाहिँ हाम्रो तर्फबाट यताबाट चाहिँ अलिकति गाह्रै छ हजुर
हजुर हजुर, त्यही त मैले पनि मेरो पनि छ अझै पनि।
है।
अब अस्ति आधी बेचेँ, आधी त छ सिन्धु, आज पनि बेच्ने चान्स त अब माथि पनि पुगेको थियो, पछि पनि पुगेकै हो।
हजुर
म अलिकति हस्पिटलतिर थिएँ, बाबु बिमारी भएर लिएर गएको थिएँ।
हजुर।
अनि त्यति मौका नि अझै अब नचाहनु आउला कि भनेर फेरि दिपेन्द्र सरको मोड कतिखेर त थाहा पनि हुँदैन कि फेरि अलिकति मोड दिनुभयो भने अब फेरि जानु पनि सक्छ, केही ग्यारेन्टी नै हुँदैन भने।
तर त्यही त अब सबैको डिस्कसन अनुसारले चाहिँ अपर्च्युनिटी एउटा अलिकति हल्का चाहिँ सिफ्ट हुने अपर्च्युनिटी भनेर देखेको थियो।
हजुर हजुर हजुर
Let's see अब के हुन्छ इन कमिङ डेज, तर एग्रेसिभ हामी सप्तकोशीमै छौँ हजुर, ढुक्क बस्नु।
हजुर सर। अनि सिआरबिएलको के होला सर? सिआरबिएल छ मसँग,
सिआरबिएल त त्यो त जेठो दाइ भइहाल्यो, त्यो त नराम्रो हुने कुरै छैन हजुर।
धेरै पनि छैन, ठिक्क छ, त्यो पनि छ नि त, तर छ मसँग पनि। अहिले मेरो पनि अब अस्ति बढ्छ होला भनेर 2400तिर लियो, त्यहाँबाट फेरि 2427-28मै लियो, पछि त्यहाँबाट घटेर अस्ति 2100सम्म ल्याएँ, त्यतिखेर थप्नु सकिनँ। अब सबै स्क्रिप्ट पैसा हालिसकेको छ, अब कता ब्रोकरको चलाउने भनेर गरिएन। अझै अब त्यत्रो घाटा त छैन, तर अलिकति माथि जाला भने आश छ त्यसको पनि मलाई।
हजुर हजुर।
जोशी पनि छ सर मेरो।
ए ओके।
त्यो जिआरडिबिएल बाइक सबै छ सर। मैले अरू अन्तको स्क्रिप्टै चलाएको छैन। मैले अब 5-6 महिनादेखि यतै सरकै नै गरिरहेको छु। अलिकति किन्न र बेच्न अलिकति नजानिने कि अब थाहै हुँदैन मोड कता हुन्छ सरको भनेर भ्याट्टै त्यतिखेर गइदिएपछि फेरि अब घाटा ल्याएपछि बेच्नै पर्ने लाग्दैन सर।
हो, हाम्रो यो फेरि ग्रुपमा जिआरडिबिएल खासै नसुनिँदो रहेछ, सबै सुन्यो, जिआरडिबिएल खासै सुनेन। ल ठिक छ, जे होस्, मेरो त अझै सिओआरबिएल त 2550को छ हजुर। म पनि मजाले होल्डिङमै बसिरहेको छु, डराउनु पर्दैन हजुर।
हजुर सर,
है हजुर,
हस् सर, हस् हस्, thank you sir.
हस् हजुर, ल जय सियाराम हजुर।
हस् सर, यस सर।
नमस्ते दाइ।
ओहो, के छ हालखबर सिद्धार्थ भाइ?
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
के किन्यौ तिमीले आज?
त्यहीँ एसएडिपिएल।
एसएपिडिपिएल किन्यौ?
जय श्रीराम।
हजुर, 1090मा।
एकैछिन हजुर, हामी बोल्दैछौँ हजुर, एकैछिन ल।
1090मा किन्नु दाइ।
आहा, ल अपर्च्युनिटी ग्र्याब गरेछ हो, यसरी अपर्च्युनिटी ग्र्याब गर्ने हो है, डराएर फाल्ने होइन साथीहरू। ल
घटेको बेला ठ्याक्कै किन्ने, फेरि भइहाल्यो नि।
ल ल ल, तिमी हाम्रै ग्रुप मान्छे हो, म नयाँ नयाँ साथीलाई लिन्छु ल सिद्धार्थ।
ल ल, भइहाल्छ, ल ल।
ल के प्रश्न छ भने सोध।
जय श्रीराम।
केही पसन्द छैन, सिन्दुर पनि अलिअलि थपेको आज।
ए ल ठिक छ, ठिक छ ल।
सर जय श्रीराम, जय श्रीराम है।
जय सियाराम हजुर, जय सियाराम।
आज त एसएपिडिएल त दाइले एमकेटी हानेपछि पायो नि त।
ए हजुरले पनि पाउनुभयो?
तलै पाएँ।
हो ल ल, कङ्ग्रेचुलेसन्स हजुरलाई पनि।
यो त नपाउने नपाउने गरी त आएको थियो, तर दाइले एमकेटी हानेपछि पायो।
सर
ल ठिक छ, ल कङ्ग्रेचुलेसन्स। मैले नै अलिअलि पाएको थिएँ, थोरै थोरै, धेरै त खान पाइएन, माथि नै खाइयो। ल ठिकै छ। अरू के थियो विपिन सर?
होइन, अब त्यही यसलाई कतिसम्म होल्ड गरौँ भनेर महिनैभरि।
यस्तो हजुर, हामी एक महिनासम्म यही स्क्रिप्टमा छौँ होइन।
हजुर।
अब ठुलो धेरै अपरेटरहरूको यो हजुरको भिडियोहरू इन्टरभ्यूहरू हेर्दाखेरि सुनिन्छ नि, माथि बढ्दा थप्दै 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 जाने, तल आउँदा नि फाल्दै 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 जाने सुनिन्छ नि जुन, त्यो स्ट्राटेजीबाट चल्नुपर्छ जस्तो लाग्छ है। हामी पनि थोरै थोरै किताब भए पनि उहाँहरूको अब हजार हजार लाख लाख किताब तान्दै तान्दै जानुहुन्छ, हजार लाख किताब फाल्दै फाल्दै जानुहुन्छ।
उहाँ एनएफएस पनि त्यस्तै हो। म दाइलाई त एनएफएसदेखि नै पन्छाइरह हो, लास्ट इयरदेखि नै एनएफएसमा पनि त्यस्तै 1500तिर खाएको थिएँ, अनि फेरि
कतिमा बेच्नु भयो? 1500मा खाएर?
मैले 2000तिर फालेको थिएँ।
आहा, ल हो, यत्तिको सुन्न पाएपछि चाहिँ मन आनन्द हुन्छ कि। म कसले चेन्ज गरेको गरेछ हौ?
खै कुन साथीको
साथीको काम छैन भने आउनु पर्यो माथि, को हो?
साथीहरू खोइ मलाई क्यामेरा खोल्न लाउँदै हुन्थ्यो, भर्खर खोल्न आँटेको थिएँ, भएन। तर
ए खोलिदिउँ त, खोलिदिउँ
सर।
त्यो।
म त खोलिदिने मुडमै थिएँ।
सर जय श्री सियाराम हजुर।
जय सियाराम हजुर, जय सियाराम
सर मेरो पनि एउटा चाहिँ प्रश्न छ।
हजुर। हजुर सर,
सर म चाहिँ मार्केटमा भर्खरै भर्खरै छिर्न खोजिरहेको हो है। मैले चाहिँ अब कसरी अगाडि बढ्ने के गर्ने भन्ने के मेसै पाइनँ कि सर।
हजुरले केही गर्नु परेन हजुर।
हजुर।
हजुर मजाले हाम्रो लाइभ डेली सुन्नु होला, हजुरले मजाले मिसो पाउनुहुन्छ।
हजुर सर, म चाहिँ हिजोदेखि नै हजुरहरूको लाइभ हेर्न लागेको कि सर। मलाई थाहा नै थिएन यो हजुरहरूको लाइभ हुन्छ भनेर। मैले चाहिँ यसो हेरिरहेको थिएँ युट्युबमा होइन।
ओके।
अनि चाहिँ के अरे दिपेन्द्र सरको देखेको थिएँ, अनि त्यही भएर त्यो टिकटकमा नि खोजी खोजी आएको सर।
ए ल ल, हस् हस्, thank you so much यति दुःख गर्नु भएकोमा। हाम्रो कुन कुन स्क्रिप्ट छ हजुरलाई थाहा छ हजुर?
नै सर, मलाई केही नै थाहा छैन, भर्खर भर्खर आएको त्यही भएर।
जय श्रीराम हजुर, जय श्रीराम।
ल साथीहरू एकचोटि हाम्रो 5वटा स्क्रिप्ट लेखिदिनु होला। ल राजाजी, यहाँ तल साथीहरूले लेखिदिनुहुन्छ 5वटा स्क्रिप्ट।
हजुर सर।
नमस्कार, जय श्रीराम।
अनि त्यसपछि हजुर
ए हुन्छ सर, हुन्छ। म चाहिँ आज दिउँसो नै आएको थिएँ सर, र हेरिरहेको थिएँ तलबाट। हुन्छ सर।
ल उहाँ हाम्रो तल यहाँ लेखिदिनु भएको छ है 5वटा स्क्रिप्ट।
ए हस् सर, हस् सर।
हस् हजुर, हस् हस्। हजुर दामोजी, जय सियाराम हजुर।
हजुर हजुर, नमस्कार, जय श्रीराम हजुर।
हजुर जय सियाराम हजुर।
अनि यसो गफ सुनेको नि हजुर, अब म पनि सप्ततिरै लागेको छु।
ए ओके।
अब धेरै धेरै त सकिँदैन, थोरै थोरै गर्दै कहाँसम्मको हुन्छ भनेर यसो कुरा गरी हेरौँ न भन्नु खोजेँ हजुरसँग।
ए कतिमा उठाउनु भयो हजुर?
मेरो त अब अस्ति पाइएन, अब आज त्यही भनौँ न हाईमा पनि परेको छ, अलि तल तल पनि परेको छ, भन्नाले 11-17देखि उँधो उँधैको छ।
ए ल ठिक छ हजुर, यो आजको उँधो भने नि भोलिको चाहिँ लोएस्टमै पर्न जान्छ है हजुर।
ए हुन्छ हजुर, हुन्छ हुन्छ हुन्छ।
चिन्ता गर्नु पर्दैन, मजाले इन्भेस्ट गर्नु होला, आनन्दसँग बस्नु होला है हजुर।
हुन्छ हुन्छ हजुर, हुन्छ।
हस् हस् हस्।
हस् हस् हस्।
उत्सव रेग्मीजी, उत्सव सर के छ भने राखौँ है हजुर। ल उत्सव सरको छैन रहेछ। निष्पर्शजी।
शशाङ्कजी नमस्ते।
हजुर जय सियाराम हजुर।
के छ हजुर, के छ खानपिन हो?
सुन न, आज एकदम 23 दिनपछिको चाहिँ जुन किसिमले आज सिन्धुमा चाहिँ भोलमा आयो 1,56,000 समथिङ कति आयो। अनि मैले पछि गएर त्यो फ्लोसिटमा नि हेरेँ, अनि मेरो चाहिँ दिमागमा के भयो भनेदेखि चाहिँ ए 72को बाई होला आज टन्नै भनेर हेरेँ, 72को बाई त रहेन रहेछ। अनि मलाई आज एकदम कौतूहलता लाग्यो कि आज को खेलाडी चाहिँ सिन्धुमा छिरेर त्यत्रो किता उठायो भन्ने कुरामा चाहिँ म अहिलेसम्म पनि कन्फ्युजमा छु कि। अनि हजुरहरूलाई केही आइडिया होला कि भनेर यसो सोध्नको लागि म लाइभमा छिरेको कि।
छ छ छ छ, एकदम आइडिया छ, हामी सबैजना मिलेर उठायो हजुर।
होइन, म त पहिल्यैदेखि उठाएर बसिसकेको छु, मेरो लगभग 6000 जति किता छ सिन्धुको।
हजुर हजुर, हामी मध्येकै साथीहरू सबैजनाले अलिअलि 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 गरेर उठाएको देखिन्छ।
हजुर,
दाईको सपोर्ट त जहिले जेमा पनि छँदैछ।
देखिन्छ।
दाईले ब्याक सपोर्ट हो, दाईको ब्याक सपोर्ट देखेर सबैजनाले लिँदाखेरि चाहिँ यस्तो राम्रो देखेको छ।
दाईको सपोर्ट त छँदैछ।
त्यही भएर अब चाहिँ हामी जे जुन स्क्रिप्ट चलिरह, जुनमा हामी बसिरहेछौँ, जुन हट्केको भनेर कुरा गरिरहेछौँ, त्यसमा मजाले बसेर दाइले यत्तिकै सपोर्ट गर्दा अलिकति अपडेट हुनु पर्यो हजुर।
यो त 1174 पनि हेरेको हो होइन सर? अनि त्यो साइडले गर्दा हो कि के हो मलाई पनि थाहा भएन त्यति कुरा, म नयाँ मान्छे हो सर।
है। ल, अरू टिएमएसले क्लोजिङ प्राइस देखाउँछ, वेटेज एभरेज प्राइस चाहिँ तपाईँको साइटहरूमा देखाउँछ, त्यो हेर्नु होला है।
हजुर।
अरू साथीहरू?
दिपेन्द्रजी नमस्कार।
नमस्कार हजुर।
के छ हालखबर?
ठिक छ हजुर।
यो धेरैजनाले चाहिँ यो एउटा मेसेज यो कमेन्ट गरेको देख्छु क्या मैले, यो महिना यो महिना भन्नु, यो असार महिना हो कि अथवा हिजोदेखि 30 दिन हो भन्न खोजे हो?
हजुर सर। 30 दिनको महिना हो सर।
यो महिना?
30 दिनको महिना मतलब 30 दिनमा 2 दिन बित्यो, अब 28 दिन अझै बाँकी
ए त्यही त कन्फ्युजन भएको देख्छु म।
होइन।
अनि के छ अरू, ठिक छ नि?
सबै ठिक छ सर।
जय सियाराम दाइ।
जय श्री राम।
दाइ, यो सप्तकोशीमा छिर्दा के होला नि अब?
सोद्धा हुन्छ हजुर,
अनि यसको टार्गेट कतिसम्म होला दाइ सप्तकोशीको?
त्यो टार्गेट म कहिले पनि सोच्दिनँ हजुर।
स्काई is the limit है अनमोलजी, स्काई is the limit.
जति साथ पाइन्छ त्यतिसम्म पुग्छ, जति पनि पुग्न सक्छ है।
ल साथी राखौँ माथि हाम्रो सूर्य सर।
जय श्रीराम सियाराम सर।
जय श्री राम हजुर।
सर, मैले जुन मैले अस्ति हजुरसँग पनि कुरा गरेको थिएँ होइन सर, मेरो जुन सिन्धु 1281को डब्लुसिसी थियो, डब्लुएससिसी थियो, त्यो चाहिँ आज 50% बेचेर चाहिँ मैले एसपिडिएलमा एसपी सप्तकोशीमा हालेको छु होइन सर। शशाङ्क सरसँग सल्लाह गरेर मैले 50% चाहिँ राखेको छु, 50% बेचेर त्यसमा युज गरेको छु। अनि मेरो सबैभन्दा बढी फसेको भनेको चाहिँ जिएफसिएलमा छु क्या सर। लगभग 18 लाख समथिङमा बाई, 18 लाख समथिङको बाई गरेको लगभग 6-7 लाख जति त अझै पनि लस छ। अस्ति हजुरले एकपटक थोरै सपोर्ट त राखिदिनु भएको थियो, त्यतिखेरै म उम्किनु पर्ने त जतिसुकै लस भए पनि एकदमै गाह्रो भयो सर। अनि अब त्यो लसमै बेचेर फेरि यता सप्तकोशीतिरै सिफ्ट हुँ कि के गरौँ सर एकपटक हजुरले?
जबसम्म खेलाडी आउँदैन त्यो पनि लो क्याप स्टक हो होइन।
हजुर सर, हजुर सर,
सोच्नु पर्यो भने लो क्याप स्टक आफै त चल्ने होइन,
हजुर सर,
होइन? जसरी हामीले साइकल चलाउँछ आफै त चल्ने होइन, त्यसले तपाईँको पैदल हिँड्ने मान्छेभन्दा पहिला पुर्याउँछ थाहा छ होइन, त्यसलाई चलाउने मान्छे त चाहियो नि।
हजुर सर, सही हो नि सर। हजुर हजुर सर,
त्यस्तै लो क्याप स्टकलाई होस् वा हाई क्याप स्टक होस्, खेलाडी नभइकन त केही चल्नेवाला छैन नि, त्यो कुरा याद गर्नु।
हुन्छ हुन्छ सर। त्यसो भए भोलि म त्यो बेचेर चाहिँ यतैतिर सिफ्ट हुँ जस्तो लाग्यो है सर, त्यही उपयुक्त होला है सर?
त्यही हुन्छ हजुर।
हजुर, हस्, thank you sir.
नमस्ते।
नमस्ते जीवजी।
अनि दाइ सन्चै हुनुहुन्छ?
सन्चै हजुर।
ए, म त सिन्धुमा सिद्धेको सिद्धै भएँ त।
साथीहरू निस्केर कहाँ पुगिसक्नुभयो? जेरो सर हजुर, नाम पनि जेरो, काम पनि जेरो।
जेरै भइएको पुरै।
त्यही त।
1220को बाई है, अब कतिमा फालौँ कि नफालौँ जस्तो हो नि।
ऊ हाम्रो भर्खर हजुरभन्दा अगाडि बोल्नु भएको सूर्य सरले ठ्याक्कै प्रफिट आज कति कति पर्सेन्ट हानिसक्नुभयो सिन्धुबाट एक्जिट भएर थोरै हेरौँ है।
है। टक्क 1220मा 1200 कित्ता हानेको है। पुरै के छ दाइ अब त्यसको अवस्था?
होइन, सिधैको कहाँ छ र, राइट आउँछ त्यस बेला बढ्छ नै होइन।
सिद्धेकै हो त्यो पनि।
हामी जोशीमा हेर्नु नै भएको छ हजुरहरूले सबैले, त्यो हुन्छ नै होइन। अब जहाँसम्म तपाईँको अब यदि 2-3 महिना होल्ड गर्ने विचार छ भने त्यो दाम पनि आउँछ, नत्र यता सप्तकोशीमा खेलेर उता जान पनि सकिन्छ है।
जस
जिरो
3 महिना जति भयो दाइ त्यो सिन्धुमा बसेको है। के छ अझै लाग्ला राइट आउन टाइम?
2-3 महिना लाग्छ भनेर सुनेको छु है।
2-3 महिना अझै लाग्छ है।
हजुर,
ए ल हुन्छ दाइ, हस्।
अरू साथीहरू
ल नेप्से क्लिक्सज्यू हजुर केही छ प्रश्न हजुर? हाम्रो नेपालज्यू, रेमेडियस नेपालज्यू। छैन, अधिकार
साथीहरू भन्छु है एकछिन है।
जय सियाराम दाई।
एकछिन
शशाङ्क सर जय सियाराम।
साथीहरू, एउटा कुरा म भन्न चाहन्छु। हामीहरू यहाँ इन्भेस्टमेन्टको स्ट्राटेजी डिस्कस गरिरहेको छैनौँ, हामी यहाँ कुरा गरिरहेका छौँ एज ए ट्रेडर। ट्रेडर भनेको सधैँ नाफामा हुन्न। 10 पल्टमा 7 पल्ट नाफा हुन्छ भने 3 पल्ट नोक्सान पनि हुन्छ। त्यो चाहिँ ध्रुव सत्य हो, त्यसलाई कसैले पनि तपाईँको चेन्ज गर्न सक्दैन। 10 पल्ट तपाईँले ट्रेड लिनुभयो भने 3 पल्ट नोक्सान पनि हुन्छ। त्यो कुरा याद गरेर मात्र ट्रेडिङ गर्नु होला। त्यसै तपाईँले सोच्नुहुन्छ कि 10मा लिएँ, एहे म त दिपेन्द्र अग्रवालसँग छु वा एबिसीसँग छु र मलाई नाफा नै हुन्छ, त्यसको कुनै ग्यारेन्टी छैन है साथीहरू, कुनै त्यस्तो हुनेवाला छैन। सो 10वटा तपाईँले ट्रेड लिनुभयो भने तपाईँलाई 3वटा नोक्सान कन्फर्मै हुन्छ, त्यति याद गर्नु होला है साथीहरू। ल अरू साथीहरू
ल अधिकारीज्यू राखौँ हजुर प्रश्न।
जय सियाराम दाई।
हेलो दादा नमस्ते।
नमस्ते
एकछिन है हजुर, हजुरको नाम अधिकारी होइन हजुर, यता हुनुहुन्छ। हजुर हजुर
शशाङ्क सर जय सियाराम।
हजुर, जय सियाराम हजुर।
म हजुरहरूको लाइभ सुन्दै बसिरहेको हुन्छु बिहान बेलुकै होइन। म चाहिँ ट्रेडिङ गर्दिनँ दाई। अनि यसो हजुरहरूको लाइफमा यसो भाइले पनि दाइ गर्नुपर्छ व्यवसाय भएपछि यसो ट्रेनिङ लाइनमा गर्नुपर्छ भन्ने, अनि तपाईँहरूको लाइफमा जोडिरहेको हुन्छु, बुझिरहेको हुन्छु। अनि यसो ट्रेडिङतिर लाग्नु पर्ला भन्ने विचार आयो क्या दाइ। अलिक सानोतिनो व्यवसाय भयो भने ट्रेडिङतिर लाग्नु पर्ला, यसो दाइहरूको सरसल्लाहमा कसरी चल्दाखेरि ठिक होला भन्ने सल्लाह लिउँ भन्ने दाइ। नयाँ नयाँ हुँ दाइ, अब के गर्दा हुन्छ, कसरी जाँदा हुन्छ, हजुरहरूबाटै सिक्ने त हो नि दाइ, त्यही हो।
अधिकारी सर, तपाईँले सुनिराख्नुहोस् होइन,
हजुर सर।
सबैको सबैतिर सुन्ने तर गर्ने आफ्नो मनको हो, तपाईँको मनमा जे आउँछ नि त्यो गर्ने, त्यसरी अगाडि बढ्नु होला है।
हजुर हजुर दाइ, हजुर, हस्, धन्यवाद दाइ।
धन्यवाद। अरू साथी
दाइ हजुर।
जय सियाराम दाई।
गरौँ, लाइभ सेयर गर्दै गरौँ।
हेलो दादा नमस्ते।
जय सियाराम।
दाई सन्चै हुनुहुन्छ? खाना खानुभयो?
हजुर हजुर हजुर,
मैले सर आज चाहिँ जोशी चाहिँ फालेर सिन्धु किने सर, अलिकति गलत गरेँ कि के गरेँ?
ठिक छ हजुर। सर्ट टर्म स्ट्राटेजीमा ठिक छ त्यो है।
ए हस् सर, हस्।
हस्, अरू साथी।
फोटो बनाउने भनेर गरेको।
हजुर
हेलो सर, नमस्ते।
नमस्ते राहुलजी।
अलिक
I appreciate your trading है सर। म धेरै खुसी छु। हजुर जता जता छिर्नु भएको छ म त्यतै त्यतै छिरिरहेको छु।
I appreciate you, continue this trend.
Thank you,
Thank you so much. अनि है।
Thank you हजुर। अरू साथी लाइभ सेयर गरौँ है।
हेलो दादा नमस्ते।
टङ्कजी नमस्ते।
दाजु नमस्ते।
दादा आरामै हुनुहुन्छ हजुर?
बोल्नुहोस् नि, म मेरो आराम त म यति बेरबाट धेरैले सोधिसकेँ, तपाईँको कुरा मात्र बोल्नुहोस् नि झ्याप झ्याप।
टङ्कजी
दाइ अब हामीले के हो सिन्धुको किता फ्याल्ने नै हो र?
हजुरले राम्ररी सुन्नु भएको छैन, अलिक राम्ररी सुन्नुहोस्। र तपाईँको जुन बोल्ने टाइमिङ यति लामो छ, लामो त्यस्तोमा कुरा गर्नै गाह्रो हुन्छ है। हजुरले के बुझ्नु पर्यो भने
दाइ हामीले सिन्धुको किता नफ्याली होल्ड गरेर बस्दा चाहिँ हुँदैन?
हुन्छ, मजाले बस्नुहोस् न, के भयो, राइट खानको लागि बस्नु पर्यो है।
हस्, त्यही सोध्न आएको दाइ।
Thank you.
हस् सर, हस्। राइट खाना।
अरू साथी?
हस् यादवजी।
दाजु नमस्ते हजुर।
नमस्ते हजुर, के छ हालखबर?
ठिक छ दाजु, सन्चै हुनुहुन्छ?
उतै हुनुहुन्छ अहिले?
ठिकै छ दाजु। मसँग त पैसा थिएन, अनि जस्ट हिजो चाहिँ अलिक ब्रोकरसँग पैसा मागेर हालेको थिएँ हिजो।
हजुर हजुर
सिन्धु मैले किनेको थिएँ हिजो। अब दाइसँग त कुराकानी भएन, तर मैले किनेपछि मात्र सत्सङ्ग यसो गफ भयो।
हजुर हजुर,
हिजो कति 755 कि 56 जति मैले किनेको थिएँ। अब खोइ के होला, दाईको अब एक दुई दिन सपोर्ट भयो भने अथवा कति दिनसम्म मलाई त थाहा छैन।
ठिक छ हजुर। मेरो सपोर्ट सधैँ रहन्छ, पुरै बुलभरि रहन्छ। मेरो पुरै बुलभरि चारवटा अल्ट्रा लो क्याप र एउटा जोशी छ, त्यसमा मेरो सपोर्ट सधैँ रहन्छ। तर खेल्दाखेरि वान एट ए टाइम गरेर खेल्ने हो भन्ने कुरा हामीले डिसाइड गरेको छु, त्यो मात्र कन्भे गरेर आएको छु। सपोर्ट नहुने कुरै छैन। तपाईँको सपोर्ट हजार पुग्यो भनेपछि रहन्छ भनेपछि
होइन, दाजुको चाहिँ मैले चार पाँच दिन मैले सुन्न चाहिँ छोडेको थिएँ कि दाइको, अनि त्यही भएर मैले पहिले किनेपछि मैले बल्ल सुनेँ फेरि मैले, अनि त्यही भएर त्यस्तो भएको दाइ, नत्र म शब्दकोशी किन्नेवाला थिएँ क्या।
बुझेँ मैले।
ए हुन्छ दाजु, ल होप बेस्ट होला कि।
Thank you.
हस् हस् ल दाजु, ल मलाई तल झारिदिन्छ। हस्।
अरू साथी
धितालज्यू राख्नुहोस् हजुर प्रश्न। सन्तोष धितालज्यू।
झारिदिउँ। अरू साथी
पुरुषोत्तमज्यू।
आफ्नो चान्समा रेडी हुनुहुन्न भने झार कुरा फेरि नदिनु होला है।
जय श्रीराम दाई।
जय श्री राम
मैले चाहिँ पुरानो पुरानो स्टकहरू फालेर चाहिँ एसएपिडिबिएल आज लिएँ, राम्रै गरेँ कि के गरेँ भनेर यसो बुझ्नुलाई हो।
है।
हजुर।
अरू साथी आफ्नो चान्समा जो बोल्दैन उहाँलाई झारिदिनुहोस्।
शिवराम ढकाल सर प्रश्न राखौँ हजुर।
नमस्ते सर।
ल हजुर स्यान्डी सर।
राम दाई,
जय श्री राम।
दाइ यो विषयमा अब
मेरो चाहिँ खासै केही प्रश्न छैन कि दाईको यसो लाइभ साइभ हेर्छु म चाहिँ पहिलेदेखि पहिले धेरै अगाडिदेखि दाईसँग यसो चिनजान चाहिँ अब मैले यही लाइभ मार्फत यसो हेरिरहेँ सुनिरहेँ। मैले चाहिँ खासै अहिलेसम्म दाईले भन्नुभएको स्टक मैले किने नि छैन, बेचे नि छैन, तैपनि म दाईको यो कुराहरू चाहिँ यसो सुन्नलाई लाइभ चाहिँ म जहिले हेरिरहन्छु कि यो चाहिँ मलाई रमाइलो लाग्छ। अरू त ठिकै छ दाई।
Thank you हजुर। अरू साथी
हजुर स्यान्डीज्यू राख्नुहोस् हजुर।
दाइ यो असार मसान्तको अब यो लगभग लगभग प्रेसर सिद्धे जस्तो छ होइन दाइ, के लाग्छ हजुरलाई?
असाढ मसान्तको प्रेसर आउनु बाँकी नै छ है, बाँकी।
आउनु बाँकी हो दाइ। अनि शशाङ्कजी,
हजुर हजुर।
यो हाम्रो के चुकुलको यो सर्किट रेन्जमा यो एसएपिडिबिएलको किन देखाइन है आज पनि? अस्ति पनि एउटा कुन डेभलपमेन्ट ब्याङ्कको देखाएको थिएन।
हजुरले प्रिमियम लिनु भएको छैन होला नि त हजुर।
प्रिमियम छ, डायमन्ड छ मसँग,
ए हो र, त्यही पनि देखाएन।
सबैको देखाएको छ, त्यसको आज देखाउँदै देखाएन कि। अस्ति पनि एउटा हाम्रो डेभलपमेन्ट ब्याङ्कको एउटा कुनको देखाएको थिएन क्या, मैले विचार गरेको
ए हजुरले डाइरेक्ट कन्ट्याक्ट गर्नु मिल्छ एकचोटि उहाँहरूको टेक्निकल टिमसँग कुरा गर्नु होला है हजुर।
त्यो। पछि दाइले त्यो किता खाएपछि 2:54 चाहिँ देखायो, तर सुरुमा फ्लोर खाली गरेको बेला चाहिँ देखाएन क्या, कन्फ्युज भयो।
अहिले लास्ट आवरमा देखाएको छ कि छैन?
पछि 2:54 दाइले खाली गरेको बेला त्यस बेला मात्र देखायो।
ए ठिक छ, के सिस्टम मिरर भएको थियो होला हजुर? मेरोमा त देखाइरहेछ है हजुर।
सुरुमा देखाएको थियो तपाईँको?
हजुर हजुर हजुर।
अरू साथीहरू यो प्रश्न गफ गरौँ है।
ल प्रदीप सर, जेसेऱ्याम, ल कोपिला सर, ए कोपिला म्याम,
कोपिला सर, शशाङ्क सर पनि खुस्किनु भयो अहिले चाहिँ।
ल it's me Kopila ma'am, केही छ भने हजुर। ल कुसु बुढाथोकी हजुर।
जय श्रीराम। यो यस्तो हो, म चाहिँ पहिला चाहिँ हाम्रो दिव्य दाईसँग धेरै फलो गर्थेँ, भेट पनि भएको थियो। मैले उहाँ त हजुरलाई फलो गरेर हजुरको भनेअनुसार पहिला चाहिँ कमाएँ पनि, धेरै कमाएँ। त्यसपछि बिचमा चाहिँ म ग्याप भएछु होइन, ग्याप भएँ, फलो गरिनु। त्यसपछि लाइभ सुन्नु अहिले 4-5 दिन भयो मात्रै मैले हजुर लाइभ हेर्न लागेको। लाइभ हेर्ने त्यसपछि मलाई त्यो अलिक बिचमा म ग्याप भएँ। अहिले चाहिँ अनि यही बिचमा आएर चाहिँ ऊ सुनेर चाहिँ मैले एसएबिटिबल फेरि त्यो एसएबिटिबल चाहिँ उठाएको छु चाहिँ हिजो अस्ति दुई दिन भयो।
हजुर हजुर,
त्यो अब ठिक गरेँ होला थाहा छ। पहिला जति मैले सेयर मार्केटमा छिरेर जति कमाएँ, पहिला चाहिँ कमाएँ, पहिला तपाईँ हाम्रो भेट्नै भएको थियो एकचोटि। अनि त्यही बेला त्यही तपाईँले फलो गरेर त्यो बेला कमाएको थिएँ। पछि बिचमा चाहिँ अनि फेरि गुमाएछु कि फेरि, अनि पछि फेरि तपाईँलाई खोज्दै आएर चाहिँ अहिले यो लाइभ हेरेर ल्याएको छु। त्यही भन्नु लागि thank you.
यो नेचुरल प्रोसेस हो हजुर। मसँग थुप्रैजना आउँछन्, कमाउँछन् अनि बिर्सिन्छन्, अर्को बाटोमा लाग्छन्, घुमाएर फिर्ता आउँछन्।
त्यस्तो होइन, त्यो नभन्नु हजुर। एकचोटि
त्यसमा केही गलत छैन, त्यो नेचुरल प्रोसेस हो होइन।
होइन, मैले त्यही त्यो पहिला हाम्रो पनि ग्रुप थियो, त्यही हजुरलाई फलो गरेर जति त्यही हाम्रो ग्रुपले त्यही बेला कमायो। पछि फेरि बिचमा ग्याप भयो, बाहिर सकेर भयो। अनि अहिले आएर चाहिँ अनि फेरि अब चाहिँ अर्को भएर अनि अर्कोलाई चाहिँ क्लियर गरेर नि हजुरको एसएबिडीबाट अहिले हजुर फलो गरिरहेको छु, अलि लाइभमा त्यही सुनिरहेको छु हजुर, त्यही भएर
पैसा कमाएपछि कुले हान्छन् केटाहरू रे।
ल अरू
thank you है सर। म अब चाहिँ हुन्छ।
ल यादव सर प्रश्न छ भने राखौँ न हजुर।
किरण भाइ।
यादव सर, बिकौ यादव सर,
बिकाउ, नामै बिकाउ।
बिकौ।
दाइ रात्रिकालीन फेरि पनि जय सियाराम।
जय सियाराम।
दाइ के छ अनि पुरै मार्केटले त अब अलिकति केही समय माथि जाला जाला जस्तो गर्दैछ दाइ।
जान्नु नै पर्छ, सबैको राम्रो हुनुपर्छ, सबैको भलो हुनुपर्छ, सबैको स्टक बढ्नुपर्छ, राम्रो हुन्छ।
यसपालि असार मसान त भन्दैन कि क्या जस्तो पो गर्दैछ त बेला बेला दाइ।
त्यस्तो त हुन्न।
त्यस्तो नहुने।
कसै कसैले स्टप लस गरे पनि मार्केट चाहिँ माथि नै जाने देखियो रे कमेन्टमा।
दाइ यो कुन चाहिँ हुन्छ?
ए
बेसार अब लगभग 22-25 देखि आउला होइन दाइ, के भन्नुहुन्छ?
हजुर
22-25 देखि केही आउला।
हेरौँ न, के थाहा कुनमा आउँछ कुनमा आउँदैन। अब हाम्रोमा त कहिले आउँदैन, किनभने ब्याङ्कले त्यस्तो एसएपिडिएल राखेकै छैन, चिन्ताको विषय नै छैन।
हाम्रो त दाइ मार्केट पुरै डाउन हुँदा पनि अब सर्किट लागिहाल्छ, के टेन्सन। यदि मन भयो त सर्किट लाग्यो क्या, मन चाहिँ हुनु पर्यो सर्किटमै गएर बसाइ पनि भएको छ होइन त। हिजो जस्तै एसएपी डिबेलको कुरा हेरौँ, अब तपाईँ सर्किटमै गएर बसेको छ।
हजुर
अब त्यहाँभन्दा अब अहिलेको तत्कालको अब समग्र यसो मार्केट हेर्दाखेरि अब सर्किटमा गएर बस्ने साथीहरू अलिक कम्ती कम्ती नै हुनुहुन्छ जस्तो लाग्छ होइन।
आज 2.5 लाख किता पनि कारोबार भएको छ, ठुलै कारोबार भएको छ आज,
तर आज अलिकति साथीहरूले धेरै यसो प्रफिट बुकिङ गरे जस्तो लाग्यो त मलाई। हुन त म दिउँसो मार्केट हेर्नु पाइनँ होइन,
राम्रै भयो नि।
अब भोलि आउँदैन, त्यति सेलिङ आउँदैन, त्यो राम्रो हुन्छ नि।
त्यही त दाइ, अब कम्तीमा साथीहरू अलिकति वेट गर्दा पनि राम्रो चाहिँ राम्रै हुन्छ। दाइले आज धेरै प्रयास गर्नु भएको रहेछ भन्ने यसो देख्न पाएको थिएँ मैले पनि।
होइन, यो महिना एसएपिडिबिएल महिना हो, चिन्ता मान्नु पर्दैन।
ठिक छ, ठिक छ दाइ।
जय श्रीराम दाइ।
जय श्रीराम।
मेरो क्वेसन के भन्दा दाइ, मैले हजुरको लाइभ रेगुलर हेरेर आउँथेँ होइन। 19 जुनमा मैले हजुरको लाइभ हेरेर जोशी किनेँ 500 किता, मसँग भएको सबै पैसा इन्भेस्ट गरेँ अनि सन्डे पोजिटिभै भयो। त्यसपछि म अलि त्यो जबको व्यस्तताले गर्दाखेरि लाइभमा पनि आउन पाइनँ अनि नेप्से पनि हेर्न पाइनँ। त्यो गर्दाखेरि पछि हेर्दाखेरि डाउनमै छु, भनेपछि राइट खान पाए पनि अहिले म लसमै छु दाइ। अब यसलाई के गर्दा ठिक हुन्छ? मैले होल्ड गरौँ कि यसलाई सेल गरेर अब नयाँतिर जाउँ कि के गरौँ?
तपाईँले कतिमा किन्नु भएको थियो हजुरले?
मैले 480मा किनेको थिएँ।
480
480।
80मा?
हजुर।
एक सेकेन्ड है। प्लस 65%। तपाईँ लसमा हुनुहुन्न हजुर, ब्रेक इभनमा हुनुहुन्छ।
ब्रेक इभनमा भन्दा नि त्यस्तै त्यस्तै छु लगभग।
अनि किन टेन्सन लिनुभयो? यहाँ त मान्छेहरूको गुन्दा त टेन्सन लिँदैन, तपाईँ बराबरमा हुँदा टेन्सनमा हुनुहुन्छ।
के गर्दा ठिक हुन्छ त? त्यसलाई होल्ड गरौँ कि एकछिन के गरौँ अब मैले?
एकपल्ट अब राइट लिस्टिङको बेलामा गरौँला, अहिले सिफ्ट गर्दा हुन्छ है। अरू साथीहरूलाई नलिनु होला, जति छन् त्यतिसँग कुरा गर्छु। लाइभ सेयर गर्दै गर्नु होला र फलो नगरेका साथीहरूले फलो गर्नु होला है।
हस् विपिन सर, अब हजुरलाई ट्रेड गर्न मन छ, हजुरले नेप्सेमा टाइम दिन सक्नुहुन्छ भने सिफ्ट हुनुहोस् हाम्रो हटकेकमा, होइन हजुर?
हस्, thank you. हजुर।
अब हजुर होइन, अब म लङ टर्म बस्छु, म धेरै टाइम पनि दिँदिनँ, केही पनि गर्दिनँ भन्नुहुन्छ नि, त्यसमै बस्नुहोस् है। अब सर्ट टर्ममा मलाई पैसा निकाल्न छ, मलाई पैसा चलाइराख्न मन लाग्छ, खेलाइराख्न मन लाग्छ भने चाहिँ सप्तकोशी हेर्नु होला है हजुर।
Okay, thank you.
अहिले नयाँ बाई गरेर कुन चाहिँ लिन ठिक होला अहिले?
त्यो बेरदेखि त्यही कुरा त भइरहेछ हजुर। One at a time है।
One at a time भइरहेछ सर, सप्तकोशीमा छौँ है अहिले हामी। हजुर
मैले टिपिसी लिएको थिएँ 390मा, कस्तो हुन्छ त्यो?
सर, त्यो अरू स्क्रिप्टको हामी कुरा गर्दैनौँ, हाम्रो मात्रै कुरा गर्छौँ है हजुर।
ओके ओके
हस् हस्, त्यो हजुरलाई कुरा गर्नु मन छ नि, यहाँ माथि टपमा एडजी आउनु भएको छ, उहाँलाई फलो गर्नु होला, उहाँले अहिले गर्नुहुन्छ एकछिनमा।
ओके ल।
हस् हस्।
हजुर साथी,
अरुण सर।
जय सियाराम दाई।
जय सियाराम।
अनि दाई thank you त्यो एसपिटिबिएल भनेको, I love you दाई। अन्त एउटा कुरा थियो, त्यो माइक्रोको क्या फटेको हो र डिभिडेन्डको
त्यस्तो केही पनि भएको
नै आज न्युज आएको थियो त्यो समाचारमा खारेज भएको छ भनिरहेको छन्, त्यही सोधौँ न, एउटा क्वेसन त्यस्तो आएको छ मलाई।
न्युज पढ्नुभयो तपाईँले? मेरो मर्जी न्युज पढ्नुभयो कि क्या हो?
नै त्यो नेप्से न्युज आउँछ कि दाइ, त्यसमा मतलब देखाउँछ कि दिनभरिको कारोबार के छ, त्यसमा हेरेको थिएँ कि दाइ, मैले सुनेको थिएँ कि
दाइले बोलायो
कहिले त कतै मैले पढ्नु
सायद खारेज भएछ कि भनेर सोधौँ अब दाइलाई।
छैन हजुर, छैन छैन।
तर उता माइक्रोतिर छैन फेरि दाइ, न्युज मात्र छ, त्यही सोधेको मात्र हो, डेभलपमेन्टतिरै हो।
त्यस्तो केही पनि छैन। ल अरू साथी,
ल दाइ ल, गुड नाइट।
Good night. ल एडजी।
दाइ। अब सप्तकोशी हजुरले भनेअनुसार अब हामीले किन्दा दाइ यो हप्ता त अझै किन्ने अपर्च्युनिटी दाइ देखिरहेको छु दाइ म त। हजुरले पनि भन्नुभएको छ नि यो 1 मन्थ त इजिली पनि यो अल टाइम हाई नै ब्रेक गराउने।
हामी त्यही हो, अल टाइम हाई ब्रेक गराउने, बिचमा 2-3 दिन ब्रेक पनि आउँछ, त्यस्तो पनि हुन्छ, तर विदाउट डाउट यो आफ्नो ठाउँमा पुग्छ। अल टाइम हाई चाहिँ ब्रेक गर्नु नै पर्छ र अल टाइम हाई मात्र होइन, एनएफएस जसरी पुगेको थियो त्यसरी नै पुग्नुपर्छ। किनभने मैले फेरि भने यसमा धेरै म बाहेक पनि थुप्रै व्यक्तिहरू छन् जसले राम्रो खेल्छन् है।
सर एकदम हो नि सर, हामीले अब लिडरलाई विश्वास गर्छौँ सर। अब त्यति नै भने मैले चाहिँ अब।
धन्यवाद।
ल मैले झारेँ है बाबु तिमीहरूलाई।
हस् त, हस् हस् हस्।
अब साथीहरू एउटा कुरा म भन्छु, जहिले पनि ट्रेन्डलाई फलो गर्नु होला। राम्रो खेलाडी भएको लो क्याप त्यतिले पुग्छ तपाईँहरूलाई, त्यति याद राख्नुभयो भने पैसा कमाइहाल्नुहुन्छ। लाइभ सेयर गर्दै गर्नु होला हैन, र फलो नगरेका साथीहरूले फलो गरिहाल्नु होला है। भनिसक्यो त सिन्धुकोहरूको सबैको बारेमा कुरा भइसक्यो त। बरु जिआरडिबिएल तपाईँको सिओआरबिएल को गफ चाहिँ भएको छैन, अरू सबैको गफ गरिसक्यौँ हामीले। जय सियाराम।